मर्निङ साथीहरू फ्रम नामसालिङ अनि welcome back to my channel again. स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो नयाँ दिनको नयाँ भिडियो एन्ड भ्लगमा। मैले चाहिँ आज बिहानै नामसालिङबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आएको चाहिँ म हिजो, अनि यहाँ चाहिँ पुरान वर्तमान भएर म आएको है। अनि त्यही भएर अहिले चाहिँ हामी खोला जान आँटेको। सो अब उहाँ तृपिन्डि श्राद्ध के के गर्नुपर्छ अरे, अनि यहाँ ब्याकग्राउन्डमा धेरै हल्ला छ। सो मैले भ्लग चाहिँ स्टार्ट गरिराखेँ। सो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। खोला जानको तयारी चाहिँ एकदम जोडसँगले हुँदैछ हाम्रो यहाँ। रोहित, के छ खबर? ठिक छ।
पैसाको कुरा चाहिँ नगर्नु है।
खोला जानको लागि सब तयार भएर गाडी भएको ठाउँमा चाहिँ आइपुग्यो है। अब यहाँ चाहिँ सामान तामान हाल्ने अरे, मान्छे थोरै भएको छैन, कोही काम थालिसक्यो बिचरा। रन्जु दिदी नमस्कार। रन्जु दिदी उताको काम नै यता सर, क्या काम न ल ल ल। रोहितले सबै छेलो। साथीहरू हामी चाहिँ माइबेनी माई खोला आइसक्यौँ। अब चाहिँ यहाँ नुहाई धुवाई गरेर श्राद्ध गर्नुपर्ने अरे, तृपिन्डि कि तृपिन्डि श्राद्ध भन्ने। अब कस्तो हो के हो केही थाहा छैन हामीलाई, त्यही हेर्नको लागि चाहिँ म पनि आएको। सो तपाईँहरूलाई पनि देखाऊँ भनेर चाहिँ म न्यु खोजेर आएको। खोला त रहेन रहेछ त्यति धेरै ठुलो पानी रहेन रहेछ, ऊ पर मात्रै रहेछ पानी।
भिडियो गर्दै हेर्दै
त्यहाँ त्यो टरामा त हुन्छ होला त, जोडिएकै ठाउँ चाहिन्छ होइन र?
त्यहाँ नुहाउन जाँदा भइगयो।
श्राद्धहरू गर्न पनि हौ।
हुन्छ, यही गर्दा पनि नुहाइ धुवाइ गरेर आयो, बगाउनु ओर्नु हुँदो।
ए ल हेर बिचरा त्यो बाछीलाई के के गर्नु परेको, अलि दया मायाले त निकाल्नु होइन। पोका पन्त्यो र सामान तामान सब भिरेर
गाई आयो हौ।
ल भ्लगमा निकालिरहेको छु म। बाछीलाई कुटी कुटी निकालेको निकालिदिएँ मैले, पर्खन तिमीलाई। सामान खन्याउन थाल्नुभयो। अब यहाँ गर्ने होला सायदै श्राद्ध चाहिँ। ठिक छ कि कता गर्ने हो श्राद्ध? यता कता गर्ने हो श्राद्ध? उता थाहा छैन। यताबाट हौ, यताबाट, यता हौ, यताबाट आउनु न, यता हो। अब लाग्यो गाइज हामी पनि सरर।
यो चाहिँ पोचको चाहिँ नगिर
यता चाहिँ बोक्नु पर्यो के यसलाई। अनि
तेरो पछाडि हिँड्छु, अगाडि चाहिँ हिँड्छु।
किन उहाँ बोकाइ हेरौँ, बोकाइ उहाँ अगाडि सलाङ बलाङ गइसक्नु भयो आदि चाहिँ। म यहाँ मेरो ताल यस्तो छ हो। बेइज्जत होइन, जे वास्तविकता हो त्यही देखाउने हो। हाम्रो आन्टीलाई म बेइज्जत लागिसक्यो अरे। अनि अब मोचा लाएर आएको छ बालुवामा, के होला साथी हो हालत।
खिच्दिन हौ, खिच्दिन, लु आउनु चिया। आया मरियो मरियो, के के गर्नुपर्छ थाहा छैन। खिचेर छोड्यो साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो सेना मेना घिमिरे खलकहरू अगाडि हुनुहुन्छ। अनि कहाँ दोभान खोज्दै जानुभएको होला अगाडि, दोभान नगर्नुपर्छ अरे। हजुरबा त फेरि फर्किनु भयो त।
यहाँ अरू सामान ल्याउँछ।
ए रन्जु दिदी उहीँ छोडिनु भएको छ। केही हुँदैन हौ काकी, यो गाह्रो छ हौ। सबै बालुवा छिरेर मोचामा
यहाँ चप्पल नभासेर यहाँ तेरो
बिजोक बालुवा यस्तो छ नि त नि, यस यस भाँसिने रह नि त। ल ल आउने सज खोइ छोरालाई बिराम भएछ, मैले डिस्टर्ब गरेँ जस्तो छ। लु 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 ल दाइले फेरि दुर्गा दिदीलाई कसले दिन सक्छ र अरू त टक्कर। ठिक छ म खिचिहाल्छु त। म खासमा भन्नुपर्दा भिडियो खिच्ने। ल घिमिरे खलक हामी 50 जना चाहिँ छौँ आज। माइली काकीको हिल चप्पल गाडी, हिल चप्पल गाडिएर फेरि बिजोग छ। भन्दै मात्रै छु म। अघि गरेको भागेको भागे हुनुहुन्छ उहाँ। अनि ल यी हाम्रो सेना मेना आज सबैजना हुनुहुन्छ घिमिरे परिवार भेला भएर। धेरैजना चाहिँ अझै हुनुहुन्न।
ए अहिले लाग्दैन
आएन हिजोकै जस्तो भयो कि क्या हो? यो समात्नु समात्नु माल दिदी।
खोइ यहाँ रहेछ ल्यायो त। म तयार छैन अहिले, एकछिन नुहाउनु पर्छ पहिला।
यता आगो बालेर रेडी तयार
बनिरहेको छ यता।
ब्लग बनिँदैछ मामा। हजुरबा के छ खबर?
हजुर हजुर, ठिक छ, एकदम राम्रो छ।
किन दुईतिर आगो बाल्नुभयो? राउन्ड लाएर मैले भिडियो खिचेँ। त्यो माथि चाहिँ मन्दिर छ है, माइबेनीको मन्दिर। यहाँ चाहिँ श्राद्धको लागि नुहाइ धुवाइ कार्यक्रम के के जाति बिजाति गर्दै हुनुहुन्छ। हाम्रो सानीमा यहाँ चिया पकाउन छोडेर बस्दै हुन्छ। हामी श्राद्ध गर्ने पो सबै हुँदैन, हामी त बाहिरी मान्छे त यति त रहेछौँ नि। अनि
ल्याएन गिलासहरू केही
गिलास ल्याएको रहेनछ, छ युज एन्ड थ्रो छ नि मामा,
40वटा थियो अरे, खोइ कहीँ छैन।
हो त्यो बोरामा छ होला।
यो स्याउको कार्टुन
ला
हाल्न बिर्सेँ क्या।
हिजो अनि काइँला काकाले ठिक पार्दै हुनुहुन्थ्यो त। यहाँ चिया हाम्रो पाक्दैछ, श्राद्ध नगर्नेहरूको लागि चाहिँ निकै छौँ नि त, त्यसको लागि यहाँ चिया पकाउँदैछौँ हामी। श्राद्ध गर्न चाहिँ सुरु कार्य अब सुरु सबसे सुरुको चाहिँ भइसक्यो। यो चाहिँ अनि माई खोला, यतापट्टि चाहिँ माई, यतापट्टि चाहिँ जोगमाई होइन, विस्तृत रूपमा बताउनु पर्यो नि त।
कति अप्ठ्यारो भएको साथी यसमा हिँड्न।
ओम आद्रा पुष्करिणां एते मङ्गलाः मङ्गलाः पर्णानि
धन्न घाम लागिरहेछ। निकाल्दैछु, हाफ हाफ खिच्नु पर्यो नि त, फेरि टाउको निकाल्नु पर्यो, दुम्दो निकाल्नु भएन, गाह्रो छ हौ। सिरियस भएर पो बस्नुपर्छ त, कहाँ हाँस्नु भएको? हेर बिचरा हाम्रो आमा। चिया खाऊ माल दिदी, चिया खाऊ। चिनी अलि लागेन छ तर नि। बल्ल बल्ल हाम्रो चिया खाने बेला भयो। तरकारी काट्दै हुन्छ हाम्रो काकाले यहाँ। नुहाइदिएछ सकेर चियाको लट यहाँ। केही हुँदैन। यहाँ दुध तात्दैछ, यता पानी तात्दैछ, ग्यास छैन, बिजोग। खै निशा आन्टी उता कुद्दै हुन्छ, धमाधम छ कता कता के के गर्न।
आज त रात पर्ने रहेछ।
हो थाल्नु भएको छैन यति बेर। यहाँ तरकारी काट्दै हुन्छ, यता के गर्न सुरु गरिसक्नुभयो।
तर्पण गर्नलाई खोजेँ है, पिण्ड फुटेको र तर्पण फुटेको भएकोले मैले सारे भनेर नमान्नु नि, फेरि किन साह्रो मलाई भनिन्छ। अब दोनामा राखेर पूजा गर्ने। ल पूजा गर्ने मन्त्र म पढ्छु, तपाईँहरू अक्षता चन्दन फुलले पूजा गर्नु। यता बन्देन परतम ब्रह्मतम धारितम मया जेडोतम परित्या। ओए हाम्रा भाउजू बुहारी धुप लगाउनुहुन्छ। धुपम चप्पल खोल्नु आमा, धुपम नाग्रापयामा। एकदम निष्ठासँग बस्नुहोस् है तपाईँहरू सबैजना। ल धुप लगाइदिनु। ओम राम पूजा गर्ने मन्त्र है। ओम गुणावती फुल राख्नुभएको सकल बुध नमो नमः। यहाँको पानी सबैको टाउकोमा पुरेर छर्किनु एकजनाले। ओम मनोमे तर्पणे ओम मनोमे तर्पणे
हजुर
ल त्यही थाल सबैले लेख्नुभयो ओम, त्यो लोटा झिक्नु त।
ल ल ल ल
ल हजुरहरूले ओमलाई अक्षता फुल चन्दनले पूजा गर्नु उतार्नु हात।
हजुर तपाईँ गरिदिनु ल, भिडियो गरिदिनु पर्ने होला त्यसबाट।
ओम विश्वे देव, मैले मन्त्र पढेँ। यस्तो गडबड नगर्नु, नबोल्नु ल भनौँ। ओम दाजु घुँडादेखि भित्र ओम विश्वे देवा ओम विश्वे देवा।
जगेमा राख्न ठिक पार्नु भएको, जगेमा राख्न ठिक पार्नु भएको।
सिधा।
ए चिनी म ल्याइदिन्छु म।
पछि तिमीहरूको देवानहरूसँग कुदाउँदैछ। आफूले बनाएको पूजा।
मान्छेलाई मस्ती छ उहाँ राखिदिएको छ। यहाँ म पठाइदिउँला न, पठाइदिउँला, गरिदिएको छ त सानोमा। उहाँ हेर्नु, उहाँ मामाले कराउनु भएको मलाई, मेरो काम रहेन रहेछ अरे। भिडियो गर्न ल्याएको भन्दै सबैले भिडियो खिच्न मलाई लाउने, अब मेरो काम छैन अरे।
तपाईँ नकराउनु।
हाम्रो गाउँमै यही हो, भोलि साथी लाउने हो तुलनामा टिकटक बनाउन।
यता हजुरआमा रोटी पकाएको पकाइ हुनुहुन्छ। हावाले हानेर धन्न रोटी चाहिँ पाक्दै रहेछ।
चियाको
त्यही त हावा चलिरह मस्त। ल्याइदेऊ ल, के खिचिदिने लु, नाच्ने कि चियासँग?
जाऊ तिमी
यता के हुँदैछ,
कतिवटा छन् बाटा?
के बनाउनु पर्दो रहेछ भाइ?
टाढा माथि चाहिन्छ, टाढा
आया खाली खुट्टै हिँडेकाले यो बालुवामा दुखेर खुट्टा
यसरी सेभ गरेर राख्नु पर्यो। आचमन गर्नुभयो, औँठी लाउनु
हुरी आउँछ जत्तिकै पो गर्छ त हौ। हावा के साह्रो चलाउँ।
आचमन गर्यौ, पानी खायो तिनपल्ट।
साथीहरू हालत देख्न सक्नुहुन्छ मेरो। आमामामा भोक लागिसक्यो, 12 बजेर पनि 20 मिनट भइसक्यो। उहाँ भित्रबाट हेरेर मलाई हाँस्दै हुनुहुन्छ। मैले कहाँ जानुभएको तपाईँ? किन भनेको सामान ल्याउन? ए आइ कुकुर छ पछाडि। त्यही हो, अब खाजा खान आएको हामी चाहिँ यहाँ दिदीकोमा। अब खाजा खाने अनि फेरि जाने पर। गर्मी छ उस्तै, भोक लागिसक्यो, बिजोग भइसक्यो।
मैले उठ्नु भनेको छैन है, किन उठ्नु भएको? के कर्मले होइन? अहिले घोडाको सकिन्छ, एकछिन पेटाको सकिन्छ, के के हुन्छ?
हावा हावा बालुवा उडाएर सबै।
ऊ पर ऊ त खेतको गरामा गऱ्यो भने चाहिँ यहाँ त धुलोले हुँदैन।
के गर्न आँट्नुभयो?
हामी अचार बनाउन
अनि तपाईँ यत्रो बेरमा तरकारी पकाउनु भयो?
बेला भएको छैन, एउटा सरा सकिन आँटो, तिनवटा सरा त दोडा डल्लै छ, त्यही भएर।
त्रिपिण्डी हो नि त, ठिक छ त्यो पनि। अल्छी लागेको गाई
चाँदनी बजार लामो
सबजना यतातिर हुनुहुन्छ मस्त।
अब अर्कोचोटि
तनहुँले गरियो, धेरैले खर्च गरिएन।
खैले गइहाल्नु
म यहाँ अल्छी लागेर सुतिरहेको छु। रातभरि नसुतेको, निन्द्रा लागेर अल्छी लागेर खुट्टा पोलेर बिजोग भयो, बिकार आए जस्तो भइसक्यो।
ए उता 4500 4500 खर्च भयो।
गाह्रो छ।
कतिवटा भयो भने
सबजना गफ गर्दै हुन्छ मस्तोसँगले।
4500 खर्च नेट बोल्यो।
पर सरादी सरादी के गर्दै हुन्छ। एउटा सरादी चाहिँ सकेर अझै दुईटा बाँकी छ अरे हो। यस्तै छ गाइज।
त्यही हो नि, कारण नै त्यही हो।
के के हुँदैछ यता कता कता। ए दाजुभाइको यता रहेछ, बुहारी खेल र दिदीबहिनीको त्यता रहेछ क्या। हावा फेरि के साह्रो चलेको,
धुप बालो ल।
बल्ल बल्ल लाग्यो सिटी। उहाँ मस्त दारी भए सुत्या सुती हुन्छ। बस्दिँदै सुत्दै गर्नु न तपाईँ। एकछिन सास्ती छैन यार साथी, मलाई बस्ने त फुर्सद छैन। कविता भन।
बिचरा बुढो हजुरबालाई चिया
बुढो हजुरबालाई मैले चिया दिइसकेको, तपाईँ जस्तो पापी छु म? अघि दिएको।
यो के पाएको सेवाई? बन्दा मन पर्दैन फेरि यो चाहिँ मलाई। ल ठिक छ। हावा कति आयो आयो, राम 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 साथी हो बिजोग। अनि हातले छेक्दा छेकिन्छ त, ए भगवान।
म त भन्दिनँ।
गाइस, हाम्रो यहाँ टमाटर काट्ने प्रोग्राम चलिरहेछ हो।
काम गरेको चाहिँ देखाउन पाइएन र देखाएको नि होइन।
हामीले पनि खोलामा केही गऱ्यौँ है।
हामीलाई देखाउनु न, अरूतिर त मैले अघि खिचेको छु।
हाम्रो यहाँ टमाटर
यहाँ हामीले पनि काम गरेको तेर्सो तेर्सो पारेर, तेर्सो पारेर, ठाड पारेर होइन,
सिङ्गल चाहिँ
सिङ्गल परेन। क्यामेराम्यान झिकाएको खासै राम्रो झिकाइएको छ क्या।
हामीलाई यो बलुवाले एकदम डिस्टर्ब गरिरहेछ हो, र पनि हामी यहाँ गर्दैछौँ हावाले।
हावा चलिरहेछ नतेरिकन।
अल्छे केटीहरूको काम छैन।
हामीले उपाध्यबालाई भिडियो खिच्न लागिरहेछ।
खोइ त पनि म यसमा खोर्सानी चलाउनु
एकछिन काका सकिगएपछि नै ल।
खै त खोर्सानी भाइ।
ओ बाउ त पानी त
डल्ली।
हजुर धन्यवाद।
यो छ्याप्प केले छोपिहाल्नु
छोप्ने ल्याएर बोराले भारी हुन्छ।
कविता छोप्छ बोराले।
केले छोप्नु त? ल यो सराते सक्न चाहिँ थोरै टाइम लाग्दो रहेछ साथीहरू। बिहानको खाना समेत खानु भएको छैन, कसैले खानुभएको छैन। यता धमाधम गर्दै हुनुहुन्छ। यता पकाउने गर्ने काम चाहिँ बल्ल सुरु भयो। यहाँ तरकारी पकाउँदै हुनुहुन्छ हाम्रो हजुरबा विशेष।
मुला हुँदैन आज।
यहाँ चिया पकाउँदै हुन्छ।
कार्तिक बोक्नेले त खाँदैन मुला।
हामीले त खाँदा हुन्छ नि त,
एक्लै चाहिँ कसरी बनाउँछ?
होइन काटेर खाँदा हुन्छ भनेको क्या। यहाँ हाम्रो निमाजी बन्दाकोपी काट्दै हुन्छ। हाँसो खै कसरी काट त चकचक पारेर लु। तालिम चाहिँ मैले दिएको है फेरि उसलाई होइन। अनि सकिगयो नि। खोलामा ल्याएको कुरा फर्काएर घर लानु हुँदैन त केही पनि। हिजै भनेको मैले, हिजो मैले भन्दाखेरि एक बोरा चामल हालेको छ के सबै उतै फ्याल्दैन आउनु भन्ने रन्जु दिदी नै हो।
कति लानु एक बोरा लगे
हुन्छ। सो गाइज रात परिसक्यो, 4 बजेर पनि नागेछ, 5 पो बज्न आँटेछ त। ओ माइला गड, लु जाउँ उता पुगेर आउँ। 4 बजेर 5 बज्न आँटिसक्यो। हाम्रो यो तृपिन्डि सरा चाहिँ सकिन आँटेन। अय्या हौ, यसलाई मरिदिन्छु म, बेउरा नदेखाए। सरात चाहिँ सकिन आँटेन। अब चाहिँ हामी भ्रमणको लागि निस्किसक्यौँ। बस्दा बस्दा कुद्दा कुद्दा दिक्क लागेर यता परतिर हेर्न जाउँ भनेर हामी निस्केको। तर थुकै सर्क्यो, चिसो हुन थाल्यो नि। यता जाउँ। अनि उहाँ सरात सक्ने तर्खरमा लाग्नु हुँदैछ सबैजना। अनि हामी चाहिँ काम नभएकाहरू हिँड्यौँ। अब माई खोलाको बगरै बगर, थुक सर्क्यो, चिसो भयो। त्यही हो साथीहरू, टाउको दुखेर गलेर बिजोग भइसक्यो। कतिखेर घर पुग्नु, यस्तै भयो आजको दिन। तर कि सरात गर्न आएको अरे पिकनिकमा आएको जस्तो ओ रमाइलो नि घरिघरि त नि त्यस्तै हुँदैछ। लु जाउँ उता जाउँ। ल अब यहाँ बगाउने ओर्ने कार्यक्रम सकिएछ। अब फेरि नुहाइ धुवाइ, जाडो भइसक्यो। अब जाडो भइसक्यो, रात परिसक्यो, कसरी नुहाउनु, भर्खर नुहाउने बेला हुँदैछ जाडो।
अहिले नुहाएर सकिने अघि फेरि नुहाउनु पर्छ त।
मेरो फोन स्विच अफ हुन आँट्यो यार साथी, अब के गर्नु होइन। कोही यहाँ पुरै उपाध्याय बाहुन भइरहेछन् छिनमै। उहाँ चाहिँ मेरो माइली सानीमा, अब चिनाउन यति बेला, यो चिनाउने बेला उहाँ चाहिँ मेरो माइली सानीमाको छोरा, मेरो आफ्नै भाइ रोहित कोइराला बिराला हो उहाँ चाहिँ। लु कहाँ से आते ऐसे लोग। उहाँ माथि त बाँदर थियो यार साथी, अहिले मैले देखेको थिएँ, कहाँ गयो छैन।
ऊ झुन्डी खेल्दैछ उहाँ माथि, उहाँ माथि, उहाँ रुखमा छ उहाँ। यहाँ कहाँ छ? पुरै जम्प हान्दैछ बाँदरले। ऊ माथि ऊ बाँदर सरादे हेर्न आएछ। ठिक छ साथीहरू, अब चाहिँ मेरो फोन स्विच अफ हुन आँट्यो होइन। म भ्लग यहाँदेखि उता गर्छु गर्दिनँ थाहा छैन। अफ भइगयो भने त यति नै होला सायद, अफ भएन भने म गर्छु ल।
बाँदरले सरादे।
पूजा गर्नुभयो। ओम नमो गोभ्य ओम नमो गोभ्य श्रीमतीभ्य सौर्मे नमो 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 सूर्य मनुष्य मैतेश्वर गन्धा नमो यथा नमस्कार सर्वेषु नमः। गाई दिने गुरुलाई टिका लाउनु। गाई दिने सेतो पहेँलो सेतो पहेँलो।
गाई दिने गुरु कसलाई दिने हो? अब त्यो उ गरेर ल्याउनु।
नमो ब्रह्मण देवाय गो गाउँहिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। आग्रकमलिदेन सब जारथे बोधि काश्यप आवर्षार नै ध्रुव माध्यम साथै काश्यप उत्पन्न स माता भीमाना।
24 घन्टामा बल्ल बल्ल भात भेटेको हो नि हामीले। खानु न किन अड्के जसरी बस्या। लै भात दाल तरकारी अचारदेखि लिएर भएभरका सबै एकै ठाउँमा हालेर हामीले, म त्यसलाई पनि दिएँ।
ढुङ्गाको डाइनिङ टेबल ढुङ्गाको डाइनिङ टेबल बनाएर हामी भात खाँदैछौँ।
उहाँ कोही उहाँ माथि बसिछन्, कोही उहाँ छोरालाई खुवाउँदैछन्, त्यस्तै छ। अब चाहिँ हामी भात खाने हो, भोक लाग्यो, खाएको ल खाने ल, भोक लाग्यो क्या। भोक लाग्यो भन्दा पनि हिजो बेलुकादेखि भातै खाएको छैन। ठ्याक्क 24 घन्टामा भात खुवाइ हुँदैछ क्या मेरो। हिजो पनि व्रत खाँदै खाएन। त्यही हो गाइस, अब हामी भात खान्छौँ धमाधम। उहाँ श्राद्धको काम चाहिँ सकिएको छैन पनि हामीले भात चाहिँ खायौँ हुन्छ खानु।
भात चाहिँ भेट्यौँ हामीले।
यस ओके। अब चाहिँ सकिँदै गएछ है साथीहरू। ल पुरै बानी नाच्न थाल्नुभयो यस्तो बाबु। जगदीश हरे। थपडी आमा थपडी। अब चाहिँ सकिसक्यो हाम्रो श्राद्ध। त्यसरी समाप्त गर्दै हुनुहुन्छ उहाँ। देखिँदैन होला अब रात परिसक्यो। वारपारको पार्नु पर्दो रहेछ दुईतिर जग्गेमा लगाएकोलाई वारपार पारेर चाहिँ सकाउनु पर्दो रहेछ। यो कुरा मलाई थाहा थिएन। चलपल अब घर जानलाई सबजना रेडी। जग्गे उठाउँदै हुन्छ यता, मैले काकी यता कुद्दै हुन्छ। चप्पल खोइ। ल ल ल ठिक ठिक।
स्नान गरेर आएको जा तोरण छिर्न।
हिँड हिँड्नु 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 छैन त, हिँड न हिँड।
चाट छैन, चाट छैन भनेको होइन।
लु हिँड्नु काकी अगाडि हिँड्नु।
हाम्रो होइन।
कति बज्यो? 8 बज्नलाई कति मिनट बाँकी छ साथीहरू। अब चाहिँ हामी आइपुग्यो। अब चाहिँ हामीले गाडीलाई उहाँ छोडेर अब चाहिँ यता हिँड्दै हिँड्दै
बाटोमा फ्याँकिदिएर मार्छ नि।
चढेर जाने हो।
गलिएछ हौ साह्रै कुदेर।
गलिँदैन खुट्टा दुखेर ल।
यो पैताला सबै बत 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 पोल्दैछ त बालुवामा कुदेर नि धुलो खायो उस्तै।
देख्नु नहुने भयो त
अहिले यस्तो धुलो खायो नि गाडीले हामीलाई। लाइट थिएन तपाईँहरूको? लाइट ए स्विच अफ हुने 1 मिनट बाँकी छ मेरो, 1% छ चार्ज।
मोबाइल ल्याएको हो त।
1% भयो भने चार्जर त छ नि त, चार्जर।
चार्जर अनि कस्तो व्रतबन्ध लागेको छ है साथीहरू। अहिले चाहिँ